प्रकाश गुम्बा स्वयम्भू। हाम्रो टोली त यहाँ पछाडि आउँदै हुनुहुन्छ है त। ए यसरी को दुईजना झगडा पर्न लागेछ। ए यो चाहिँ स्वयम्भू है त।
A few moments later.
नमस्कार सबैजनामा, गुड मर्निङ, लासो फ्याफुल्ला। म लालबहादुर घिसिङ। आज चाहिँ बुद्ध जयन्ती। आज बुद्ध जयन्तीको दिनमा चाहिँ अब हामीले पनि घरमै यहाँ बत्ती बालेर पानी सानी चढाएर अब पूजा गर्दैछौँ। सबैलाई अब देश विदेश कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरू सबैलाई बुद्ध जयन्तीको धेरै धेरै शुभकामना भन्दै आज चाहिँ अब हामी यहाँ घरमै बुद्ध जयन्ती मनाउँदैछौँ। अब अहिले एकछिनमा अब हुन्छ, हेरौँ कता कता गइन्छ, त्यो पनि हजुरहरूलाई देखाउने नै छु भन्दै अब म यहाँ चाहिँ पूजा गर्न सुरु गरेँ है त। ल, ह्याप्पी बुद्ध जयन्ती है त। ल फाइनली अब हाम्रो चाहिँ पूजापाठ पनि भइसक्यो। अब यहाँ चाहिँ आज बत्ती बाले, तिनवटा बत्ती बालेर पानी चढाएँ, फलफुलहरू पनि अब माथि चढाइदिएको छु। यो चाहिँ हाम्रो देउता रुम है त। ल हेरेर साथ दिनुहोला। हाम्रो भिडियो के कस्तो लाग्छ हेर्नुहोला। अझै पनि दिउँसो अब हुन्छ, अब कार्यक्रमहरू हुन्छ अरे, अब हामी पनि जान्छौँ केही छिनमा। ल यो चाहिँ मेरो बुढीको ढोग्ने कार्यक्रम है त, यहाँ ढोग्ने पालो। खोकी लागेको छ। ल हो भनेको ल सक्यो, कार्यक्रम सक्यो। ल अब आज बुद्ध जयन्तीको चाहिँ यो उपलक्ष्यमा केही भनिदिन्छौँ हेर्ने साथीहरूलाई, देश विदेशमा रहनेहरूलाई।
आज बुद्ध जयन्तीको दिन सबैजना देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी छोराछोरी सबैलाई बुद्ध जयन्तीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। यही त हो नि, टाढै भयो।
ल हस् हस्, धन्यवाद धन्यवाद।
यति भन्दै धन्यवाद।
मेरो बुढीले पनि अब बुद्ध जयन्तीको चाहिँ आज अब शुभकामना दिइसक्नुभयो। अब हाम्रो चाहिँ यो पूजा कोठा यस्तो छ, स्वयम्भू हुन्छ कि कहाँ हुन्छ अब हेरौँ, त्यतातिरको पनि
स्वयम्भू पनि बोलाइरहनु भएको छ।
दृश्य देखाउनेछौँ, हेर्दै गर्नु होला है त आज दिनभरिको हाम्रो भिडियो। ल फाइनली साथीहरू, म चाहिँ यहाँ स्वयम्भूनाथ आइपुगेँ। स्वयम्भूनाथ आइपुग्दाखेरि चाहिँ अब हाम्रो अब यो पुस्तक बोक्ने यो अगाडि हिँडिसक्नु भएको रहेछ। अनि अब हामी चाहिँ अब भर्खरै आइपुगे हो। अब हेरौँ अगाडिको दृश्यहरू के के हुन्छ, अवलोकन गर्नु होला। यो चाहिँ हाम्रो यो स्वयम्भू जगत प्रसाद गुम्बा।
यहाँबाट चाहिँ अब सधैँभरि नै अब हामीले चाहिँ यो के अरे वर्षैपछि अब वर्षमा एकचोटि चाहिँ अब हामीले मनाउने गरेको छ यहाँ बुद्ध जयन्ती। यहाँ निमन्त्रणा गर्नुभएको थियो हाम्रो गुरुले। ल यहाँ फाइनली यहाँ बत्ती बाल्ने कार्यक्रम हुँदैछ। हजुर बाल्ने खै भयो। ल वान पिस म पनि बालिदिउँ ल।
लु यहाँ बाल्नु लु, कि तिनवटा बाल्नु कि एउटा बाल्नु ल है, जोडी नबाल्नु, जोडी नबाल्नु।
वान ल फाइनली बत्ती बाल्ने काम पनि हाम्रो सक्यो है। मैले चाहिँ तिनवटा बालेँ। ल हाम्रो टोली चाहिँ यहाँ पछाडि आउँदै हुनुहुन्छ है त। ए यसरी को दुईजना झगडा पर्न लागेछ। ए पुस्तक बोकेर जाउँला भनेको थियो, पुस्तक बोक्न पनि पाइएन। अब अगाडि लखर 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 हिँड्दैछौँ हामी। अब कहाँनिर भेटाइन्छ अब हाम्रो सासुआमा, जेठी दिदी, अनि त्यहाँबाट अनिपलाई चाहिँ मैले अघि पिलिक्क देखाएको थिएँ। उहाँहरूले अब पुस्तक बोकेर जानुभएको रहेछ भनेदेखि चाहिँ अब हामी पनि पुस्तक बोकेर एकछिन बोक्नु पर्ला। अब यसपालि अलिकति ढिला भयो। पोहोर चाहिँ मैले पनि अब बोक्न पाएको थिएँ, रमाइलो लागेको थियो। मैले झन् भगवानै ठेल्न पनि पाएको थिएँ पोहोर त। अब यसपालि हेरौँ अब पाइन्छ कि पाइँदैन त्यो अवसर। ल हेर्दै गर्नु होला। यहाँ अगाडि हेर्नुहुन्छ है, यहाँ अगाडि स्वयम्भूनाथ, स्वयम्भूनाथको माथिको गुम्बा, स्वयम्भू गुम्बा यस्तो छ। यो चाहिँ भगवान पाउ भन्छ यसलाई। ए हाम्रो यहाँ टोलीहरू आउँदै हुनुहुन्छ। यो शिरीषको फुल हेर्नुहोस् है, यस्तो मजाले फुल्दो रहेछ यो शिरीषको फुल। यो फुल्ने बेलामा चाहिँ पातहरू सबै झर्दो रहेछ। क्या दामी यार यता पिङ्क कलरको। खै कता हो, हरायो क्या हो। यो चाहिँ भगवान पाउ है त। स्वयम्भूको भगवान पाउमा आज बुद्ध जयन्तीको रौनक हेर्नु होला। यो चाहिँ भगवान पाउ, यो माथिको यो हाम्रो स्तूपा जाने बाटो है त यहाँ चाहिँ। ल हेर्नु आइपुग्यो। खोइ खै केलिसा खाना बस्यो? ए आउँछ तिनीहरू। खोइ त कहाँ हो त, भेटाइएन त यार। कति छिटो दौडाएछ, पहिला पनि दौडाएको थियो है।
पहिला हामीले लाँदाखेरि पनि ढिला भयो कि आउनलाई, ठिकै छ, केही फरक पर्दैन ढिला भए पनि।
उयो मात्रै बोक्नु नपाए त नि, पुस्तक मात्रै बोक्नु नपाए त नि।
पुस्तक बोक्न पाइएन। स्वयम्भू अब एक राउन्ड त परिक्रमा गरिहालिन्छ,
मिनाले बोक्छु भन्छ बिचरा।
बोक्न चाहिँ पाइएन। बिचरा उहाँदेखि धार आयो मिना भदाइनी, मिना भदाइनीले बोक्न पाएन रे, केही फरक पर्दैन, फेरि अर्को वर्ष बोकौँला। ल ल साथीहरू, मेरो आज ए यतै पुगेर रहेछ क्या हो, ओ यहीँ रहेछ त। ए भर्खर आइपुगेछ ल। ए ढिला भयो भनेको त। ए भेट्टाइहाल्यो नि लाइन त। ल फाइनली उहाँहरूले चाहिँ टाउकोमा यो पुस्तक बोकेर हिँड्नु भएको छ। यो पुस्तक बोकेर स्वयम्भू परिक्रमा गरे भने धेरै नै राम्रो हुने भन्ने कुरो छ। बल्ल भेटाइयो, यहाँबाट भेटाइयो है त। हाम्रो चाहिँ यो ए यहाँ मेन अब देउता चाहिँ अगाडि उहाँको अगाडि छ।
बुद्ध भगवानको सबै लेखेको हुन्छ।
ल फाइनली आइपुग्यो है त। यही हो गुरु लासो ढिला भयो नि गुरु, हामी आउँछ। फाइनली यहाँ भेटाइयो गुरु। हाम्रो यहाँ देउता आज चाहिँ अब वर्षमा एकचोटि स्वयम्भू परिक्रमा गराउने अनि ल यो चाहिँ हाम्रो आज बुद्ध जयन्तीको दिनमा गरिने बुद्ध सम्बन्धी चाहिँ राम्रो कार्य नै हो यो। यो चाहिँ स्वयम्भू है त।
ओ लासो हाम्रो अनि ब्रदर पनि आइपुग्यो है त। लगभग अब स्वयम्भू पनि आदि जस्तो परिक्रमा गरिसकियो। हाइट हाइट स्वयम्भू यो जस कोरा लगाउँदा चाहिँ मजा चाहिँ मजा आउँछ। यो चाहिँ हाम्रो यो जगत प्रकाश गुम्बाको है त, यो चाहिँ आजको बुद्ध जयन्ती के कसो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला। देश विदेश कहाँ कता बस्नुहुन्छ हजुरहरूलाई पनि बुद्ध जयन्तीको धेरै धेरै शुभकामना।
ओखलढुङ्गा
हजुरहरू कुन कुन ठाउँमा हुनुहुन्छ हजुरहरूले पनि यस्तै गरी रमाइलोताले बुद्ध जयन्ती मनाउनु होला है त।
वर्ष 59 मा सुनिता चौधरीको दुवै मृगौला फेल भएको हुँदा हाल श्री धर्मभक्त राष्ट्रिय मृगौला प्रत्यारोपण केन्द्र भक्तपुरमा उपचार।
ल सरी, ह्याप्पी बुद्ध जयन्ती सबैजनालाई।
मृगौला प्रत्यारोपणको निम्ति।
हाम्रो चाहिँ अब यो आजको बुद्ध जयन्ती यसरी मनाइँदैछ।
के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है त। कुल्चिनु हुँदैन है। यता यता तान्नुहुन्छ ल। 2570 यो बुद्ध जयन्ती रहेछ त। हेलो गाइज भन्नु, यता भन्नुहोस् है।
हेलो गाइस,
आजको बुद्ध जयन्ती हजुरहरूलाई कस्तो लागिरहेछ आज?
मलाई एकदम राम्रो लागिरहेको छ, म एकदम खुसी छु आउनु पाएर।
हजुर कहाँदेखि आउनुभयो हजुर?
म यहीँ स्वयम्भूबाट, यहीँ गुम्बाबाटै हो।
स्वयम्भूबाटै हो?
हजुर
ए ल ल हस्, तपाईँलाई पनि बुद्ध जयन्तीको धेरै धेरै शुभकामना है त।
हस्, thank
ल हस्।
ल हो।
हजुर हजुर, लालबहादुर घिसिङ भ्लग हजुर युट्युबमा आउँछ, यसो सब्सक्राइब गरिदिनु होला है त च्यानलमा।
हस्, हुन्छ हुन्छ।
ल हस्। यो चाहिँ स्वयम्भूनाथ परिक्रमा गर्ने यो मानेहरू है त, यो मानेहरू खोर्लोहरू घुमाउँदै हिँड्दैछु म चाहिँ।
यो चाहिँ स्वयम्भूमा मान्छेहरूको शव जलाउने ठाउँ है त। यो चाहिँ आज पनि यहाँनिर यो शव जलाउने बुद्ध जयन्तीको दिनमा यहाँ शव जलाउँदै रहेछ।
ल फाइनली साथीहरू, हाम्रो आजको यो स्वयम्भू परिक्रमा पनि लगभग लगभग यो सकिएको छ। अब एक राउन्ड एक चक्कर लगाएर पनि आइसक्यौँ। यहाँ दिदीबहिनीहरू अब खाना खाने बेला हुन लाग्यो, भोकले अब अलिकति भोकले पनि अलिक तनाव दिइरहेछ। लगभग लगभग सक्यो है त आजको हाम्रो यो स्वयम्भू परिक्रमा गर्ने कार्यक्रम चाहिँ यहीँ नै लगभग लगभग समाप्त हुन्छ। अझै अझै हेर्दै गर्नु होला, अरू अब के के छ भित्रतिर म देखाउने नै कोसिस गर्छु है त। ल फाइनली साथीहरू, स्वयं हाम्रो आमा दिदी छोरीहरू या छोराहरू या भक्का भक खाँदै हुनुहुन्छ। ए गर्मी भएर यहाँ भत भत भएको छ मलाई चाहिँ यहाँ है। ए गर्मी भएर यहाँ पसिना निस्किसक्यो। अब एकछिन बाहिरको हावा खान जान्छु म। ल बट गर्मी यार उल्का। ए हाम्रो सासु आमाले यहाँ खिर खाँदै हुनुहुन्छ, बाक्लो खिर भएर यो पातलो बनाएर खानुभएको छ हाम्रो सासु आमाले। आमाले त अनेक गर्ने हो। ल हेर्नु त, ए खिर बाक्लो भयो अरे अनि यहाँ यो पातलो गर्नुभएको हो पानी हालेर। हे फेरि यो यो चाहिँ खाना खाने ठाउँ है त। हामी स्वयम्भू परिक्रमा गरेर आएर यहाँ चाहिँ खाना खाने। मिठो रहेछ अचार।
साइड तपाईँको।